नमस्कार है, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार, मेरो नाम राजभूषण कार्की हो।
हजुरको शुभ नाम? आज तपाईँ यहाँनिर यो सेरिकल्चर डिपार्टमेन्टको अफिसर हुनुहुन्छ है, अलिकति हामीलाई बताइदिनुहोस् न यो सेरिकल्चरको यो अफिसहरू कहिले इस्टाब्लिस भएको, के कस्तो?
यो तपाईँको यो पुलबजारको यो सेरिकल्चर डेमोन्स्ट्रेसन फार्म भन्छ, यो चाहिँ तपाईँको 1976मा इस्टाब्लिस भएको र यसरी सेरिकल्चर प्र्याक्टिस हुँदै गइरहेछ अहिलेसम्म।
जुन चाहिँ है हामीले भित्र यो एग ह्याच भएर लार्भा भएको देख्यो नि है यहाँनिर सिल्क वर्मको, त्यो चाहिँ यहाँनिर कहिलेदेखि पाल्नु थालेको?
हजुर,
पहिल्यैदेखिको यस्तै हुन्थ्यो?
यस्तै पाराले अब पहिला 76देखिको यसरी अन्डा आउँछ बाहिरबाट, कालिम्पोङबाट, पहिला मतिगढाबाट अन्डा आउँछ। यसरी यता हामीले यहाँ ह्याच गराएर 24-25 दिन पालेर त्यसलाई ककुन बनाएपछि चाहिँ फेरि हामीले ककुन बाहिर सप्लाई गर्ने गरिरहेछौँ।
यहाँनिर जुन चाहिँ ककुन बनिन्छ भन्नुभयो नि है तपाईँले, त्यो ककुनको सिल्क चाहिँ यहाँनिर प्रड्युस हुँदैन?
यहाँ सिल्क हुँदैन, त्यसको मिसिनहरूमा हुन्छ। हामीले चाहिँ अब मैले अघि भनिहालेँ, यो ककुन चाहिँ विशेष सिल्क उसको भन्दा पनि यो मल्टिप्लिकेसन, यो सिल्कवर्म रेसको मल्टिप्लिकेसनको लागि चाहिँ यो अन्डै बनाउनु हेतुमा चाहिँ यो बाहिर जान्छ। बाहिर लगेर अर्को उता मधेसको कतिवटा अर्को भेराइटीसँग चाहिँ यिनीहरूले क्रस गराएर फेरि अन्डा होसी निकालेर मल्टिप्लाई गर्ने काम भइरहेछ अहिले चाहिँ। जब यो म्याच्योर्ड भएर 24 दिन 25 दिनमा चाहिँ जब म्याच्योर्ड हुन्छ त्यति बेला चाहिँ त्यो वर्म्सलाई चाहिँ यहाँ हाल्नुपर्छ। त्यहाँदेखि यिनै यिनीहरूले जग्गा खोजेर यिनै यसरी स्पिन गरेर यसरी ककुन बनाउँछ। यो चाहिँ ककुन हो।
जुन चाहिँ है यहाँनिर हाम्रो दार्जिलिङ भेगमा यहाँनिर तिनवटा चारवटा चाहिँ यहाँनिर फार्म छ भनेको सुनेको थिएँ नि होइन, तर
दार्जिलिङ भेगमा, दार्जिलिङ डिस्ट्रिक्टमा 5वटा छ, सिटोङ, रेलिङ, कोलबुङ, खरसाङ र यो पुलबजार बिजनबारी।
पाँचवटा हजुर। तर हाम्रो दार्जिलिङमा है थोरैलाई मात्रै थाहा छ नि यो सेरिकल्चरमा यहाँनिर सिल्क वर्मको यस्तो हुन्छ, यहाँनिर फार्म छ भनेर है। त्यो चाहिँ के कारणले हुनसक्छ, तपाईँलाई के लाग्छ?
कारण चाहिँ त्यही हो, अब नम्बर एक त अब दार्जिलिङको प्रपर दार्जिलिङको छेउछाउको एरियामा चाहिँ क्लाइमेटले सुट गर्दैन, यो सिल्कवर्म रियरिङ गर्नु क्लाइमेट सुट गर्दैन, अलिकति न्यानै हुनुपर्छ अब क्लाइमेट। भन्ने टेम्परेचर रेन्ज चाहिँ तपाईँको 27-28 म्याक्सिममदेखि लिएर मिनिमम 23-24को भित्रमा हुनुपर्छ टेम्परेचर। र त्यो चाहिँ अब दार्जिलिङमा त्यो मिल्दैन त्यो टेम्परेचर। त्यो भएर पनि अब दार्जिलिङमा त्यो प्र्याक्टिसै नभएकोले गर्दाखेरि त्यहाँको मान्छेहरूलाई पनि त्यो केही आइडिया छैन सेरिकल्चर भन्ने के हो, सेरिकल्चर प्र्याक्टिस गर्नु मिल्दैन, किनभने सेरिकल्चर प्र्याक्टिस गर्नु लागि त आफ्नो जग्गा जमिन हुनुपऱ्यो। अन्त त्यो भएर पनि प्र्याक्टिस भएन। अब जति प्र्याक्टिस भइरहेको छ यही तल तल रेलिङ, कोलबुङ, बिजनबारी भेगमा भएकोले गर्दा पनि होला सायद सेरिकल्चर साह्रै पपुलर दार्जिलिङमा चाहिँ नभएको लाग्छ। सँगैमा कालिम्पोङमा चाहिँ अब त्यही हो, क्लाइमेटिकले पनि सुट गर्छ, लोकेसनले पनि सुट गर्छ, सबैले यो सुट गरेको गर्दा त्यहाँ चाहिँ अब पपुलरै छ। अब दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा कालिम्पोङको चाहिँ एकदम यो सेरिकल्चर चाहिँ अब अल ओभर बेङ्गल मात्रै नभएर इन्डियामै एकदम यसको प्रख्यात छ भनौँ न।
हजुर, जुन चाहिँ प्रकारले यहाँनिर सेरिकल्चर को यो सबै फार्मिङहरू सिक्नु मन छ भने चाहिँ के गर्दा मिल्छ यहाँनिर आएर कसरी?
यहाँ चाहिँ अब ट्रेनिङहरूको तालिमहरू दिइन्छ, अब दिइन्छ, 15 दिनको तालिम हुन्छ।
हजुर,
तालिम सँगसँगै उनीहरूले स्टाइपेन्ड पनि पाउँछ। तालिममा चाहिँ सबै अब यो मलबरी प्लान्टेसन कसरी के गर्नेदेखि लिएर यो किराको रेरिङ, पालन पोषण कसरी गर्नु सबै हामी डिटेलमा ज्ञान दिन्छौँ। 10देखिको 12 क्विन्टल खान्छ घाँस लास्टसम्ममा सबै।
हजुर, यो सबै खाइसक्छ है।
अब आउँदा हेर्नु नि 20-22 दिनमै सबै केही हुँदैन घाँस, यो तलैसम्म माथि तलै।
इफ सिक्ने इच्छुकहरू छ भने है कहाँ आएर कन्ट्याक्ट गर्दा हुन्छ?
चाहिँ सम्पर्क गर्दा विशेष गरेर चाहिँ यी पुलबजार सेरिकल्चर डेमोन्स्ट्रेसन फार्ममै आएर सम्पर्क गर्दा राम्रो हुन्छ।
हजुर, यो सिल्क वर्महरू जति पनि छ है यहाँनिर, त्यो चाहिँ तपाईँहरूले डल्लै प्रड्युस गरेर चाहिँ बाहिर पठाउनुहुन्छ?
ककुन हामीले तयारी बनाएर चाहिँ बाहिर जान्छ,
ए हजुर, यहाँनिर चाहिँ त्यही मात्रै प्रोसेस।
त्यही हो। ककुनसम्म चाहिँ हामी यहाँ गर्छौँ।
ए हजुर, यहाँनिर भेराइटी चाहिँ कतिवटा छ होला तपाईँहरूको?
के को चाहिँ
ककुनको छ भेराइटी कति?
ककुन भन्दाखेरि यो सिल्कवर्मको अब रेस हुन्छ, भेराइटी हुन्छ।
हजुर, सिल्क वर्मको। हजुर
अब अहिले हामी दुई थरीको गरी, तिन थरीको भनौँ न, एउटा SK6 भन्ने छ, एउटा SK7 भन्ने छ, र अहिले जुन गरिरहेको छ त्यो चाहिँ SK6 र 7को हाइब्रिडको त्यो रेसको चाहिँ अहिले हामीले फिलहाल चाहिँ यो क्रपमा गरिरहेछौँ।